के बसिरहनु, उठ्छु ल। सो नमस्ते सबैजनालाई, के छ हालखबर, ठिक छ होला नि त? मेरो पनि एकदम बवाल ठिक छ, यो पनि बवाल ठिक छ। सो आज चाहिँ मसँग रहेको छ है guys, new scooter on the town, Aerox 155 है त, एकदम बवाल स्कुटर। यो स्कुटर चाहिँ मलाई चाहिँ खासमा यामाहाले मलाई दिनुभएको हो होइन। यसको चाहिँ एज अ डेप्थ रिभ्यू दिनको लागि तपाईँहरूलाई चाहिँ मैले फिल गरेको कुराहरू चाहिँ र यसमा भएको एक्स्ट्रा कुराहरू के के छ तपाईँहरूलाई म आज रिभ्यू दिनेवालामा छु। One of the powerful scooter भनेर बुझ्दा पनि हुन्छ सिधै। त्यो भनेपछि त जानु पऱ्यो इन्जिनतिर है त। यसको इन्जिनको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको 11 किलो वाट पावर और 15 PS power रहेको छ। सँगसँगै यसको टर्क चाहिँ 13.9 NM रहेको छ होइन। लिक्विड कुल इन्जिन यार, बवाल। अरू स्कुटरभन्दा अलिकति फरक नै क्या, मजाको क्या। सर र म चाहिँ पिलियन राइडर राखेर हिँड्दा पनि म चाहिँ होइन मजाको त्यो नर्मली उकालोहरूमा चाहिँ अलिक अलिक बटारेर जाउँ भन्ने हुन्छ नि त स्कुटरमा चाहिँ, छैन क्या यसकोमा चाहिँ क्या। क्या मजाले क्या सनन आफूलाई जुन हिसाबले बाइकमा हामी हिँड्दैछौँ, जस्तै एमटी यामाहा हाम्रो R15 क्या, त्यस्तै क्या यसमा पनि फिलिङ्स छ क्या। अनि यसमा चाहिँ रहेको छ हाम्रो सर र VVA technology, variable valve actuation होइन। अनि यो चाहिँ स्कुटरमा भन्दाखेरि कस्तो लाग्यो त तपाईँलाई? यो चाहिँ एक्स्ट्रा हो क्या, एक्स्ट्रा भन्दा पनि यसमा मात्रै छ क्या। बाइकमा जस्तै क्या जति मजाले जति मजाले बटारेर गए पनि अब झन् माथि माथि गयो झन् कुद्दै झन् कुद्दै झन् कुद्दै जाने क्या, त्यो फिल त्यो पावर चाहिँ होइन मैले यही स्कुटरमा पाएँ क्या, एरोक्स 155 क्या। अब त्यसपछि पावर यहाँ कुदाएर मात्र भएन नि त, ठाउँमा रोकिनु पनि पऱ्यो। झ्याप्प बिरालोले बाटो गर्लो, झ्याप्प कुकुर आउँछ, रोक्नु त पऱ्यो नि। झ्यामै रोकिदिँदा पनि टेन्सनै छैन, किन भन्दाखेरि यसमा रहेको छ एबिएस सिस्टम। अरू ब्रेकिङमा चाहिँ हामीले झ्याममा हान्दाखेरि स्किड हुने, चिप्लेर जाने, त्यो कुराहरू चाहिँ यो ब्रेकिङले चाहिँ यस्तो दामी काम गर्छ। अगाडि चाहिँ डिस्क रहेको छ भने सँगसँगै पछाडि चाहिँ ड्रम दिएको छ। मेरो विचारमा चाहिँ पछाडि पनि डिस्क दिएको भए चाहिँ हुन्थ्यो कि भन्ने एउटा ऊ के, तर त्यो चाहिँ अब होला नि त होइन छुट्टै। अब सँगसँगै अनि यसमा नयाँ यामाहा मोटरसाइकल कनेक्ट, तपाईँहरू चाहिँ एप डाउनलोड गर्न सक्नुहुन्छ। अनि त्यो सँगसँगै अनि हाम्रो एरोक्स 155लाई कनेक्ट गरेर आफ्नो स्कुटरको बारेमा थाहा पाउन सक्नुहुन्छ। अनि त्यो वाइ कनेक्टको चाहिँ एक्स्ट्रा कुरा भनेको चाहिँ होइन, हामीले चाहिँ बिग बाइकहरूमा अलिकति ठुल्ठुलो गाडीहरूमा पाउँथ्यौँ क्या पहिला त भनेको। अब लाइक अहिले चाहिँ त्यही सिस्टम चाहिँ यही एरोक्समा कस्तो दामी क्या, त्यो फिचर्स दामी भनौँ न, एक्स्ट्रा फिचर्स भनौँ न होइन। यो स्कुटरमा चाहिँ हाम्रो TCS क्या, त्यो भनेको चाहिँ ट्र्याक्सन कन्ट्रोल सिस्टम। सो यो ट्र्याक्सन कन्ट्रोल सिस्टमको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसको मेन काम भनेकै होइन लड्नुबाट बचाउँछ क्या। दुइटै व्हिलको चाहिँ दुइटै चक्काको चाहिँ एउटै रोटेसनमा लाने काम चाहिँ यसमा ट्र्याक्सन कन्ट्रोल सिस्टम अन भएपछि त्यो चाहिँ यसले काम गर्नेछ। अनि त्यो चाहिँ अलिक एक्स्ट्रा कुरा हो स्कुटरमा होइन। अनि स्किड हुनबाट बचाउँछ क्या, मेन कुरा भनेको चाहिँ यो, त्यसरी बुझ्नु पऱ्यो। सो यसमा चाहिँ अर्को कुरा के छ भने OBD2 sensor पनि यो स्कुटरमा चाहिँ जडान रहेको छ क्या। अनि त्यसको काम भनेको चाहिँ एउटा हामी ल्यापटपमा हामी स्कुटी हामी चाहिँ कनेक्ट गरेर स्कुटरमा के के भएको छ यत्तिकै नर्मल्ली हेर्न मिल्छ, त्यो जुन कि त्यो पनि एक्स्ट्रा कुरा यसमा एड भएको छ। अनि सँगसँगै यसमा यामाहाको ब्लू कलर यो त देखि नै रहनु भएको छ। मैले पोखरामा चाहिँ सिल्भर कलर पनि चलाएको थिएँ क्या, त्यसको पनि एउटा सानो क्लिपहरू छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। क्या मिठो कलर क्या, त्यो चाहिँ एक्स्ट्रा देखिने क्या। त्यो चाहिँ मैले उता पनि फिल गरेँ बाटोमा, सबले मलाई हेर्ने, यता पनि सबले जे होस् हेर्ने क्या, ओहो स्कुटर यस्तो पनि हुँदो रहेछ भन्ने खालको छ क्या यसमा चाहिँ। अब यसको एक्स्ट्रा कुरा चाहिँ हेजार्ड लाइट क्या, जुन स्कुटरमा कम्पनीबाटै आएको मिठो। अनि यसको मेन काम भनेको चाहिँ हामी बाटोमा काहीँ हाइवेतिर होइन रोक्नु पऱ्यो, साइडमा रोक्नु पऱ्यो भने त गाडीहरू त फ्लो हुन्छ। अनि त्यति बेला चाहिँ ट्याक्क लाएर यसरी चाहिँ हामीले ट्याक्क चारैवटा बल्दाखेरि अनि ठुलो ठुलो क्या। अनि यसको दामी क्या साइड लाइट छ नि, अगाडिको त कहाँ कहाँ जस्तो हुन्छ क्या, ट्याक्क बाइक कस्तो साइडमा क्या मिठो क्या, यसरी हेर्न सक्नुहुन्छ। अनि यसमा त अब मान्छे अटाउने छ हौ यो त, यो डिक्की पनि। अब एकचोटि फुल हेलमेट राखेर हेरिदिने हो कि क्या हो एकचोटि है। मैले चाहिँ मेरै सेक्सी हेलमेट राखिदिनु है। अटेन यसरी त हल्का उल्टो गरेर हालेँ त मैले एकचोटि। अट्यो त ल। जे होस् चाहेको बेला अट्दो रहेछ, जे होस् दामी कुरा हो, कत्रो रहेछ त है। अनि यसको उयो ट्याक्क लगाएर लाउनु भइहाल्यो।
अनि यसको चाहिँ अब खोल्ने त बिचमा ओपन, यता लेफ्टमा अफ, राइटमा अन हुन्छ नि, ओपनमा राखेर ट्याक्क सिट खोल्ने, क्याक्क आवाज आउँछ। सो यसको पेट्रोल त हाल्नु पऱ्यो, त्यसै त्यतिकै चल्ने त होइन होइन। अनि अरू स्कुटरहरूको चाहिँ अब यहाँ खोल्यो, यहाँ खोल्यो, यहाँ घुमाउनु पऱ्यो नि त, केही गर्नु परेन, ट्याक्क बटन थिच्यो सुई आउँछ है, पुरै हाइड्रोलिक जसरी आउँछ। अब अरू स्कुटरको चाहिँ यो यस्तो गर, अब ट्याक्क यो गर होइन, अब सिट यसरी ट्याक्क लगाएर यसरी सिट खोल, यहाँ खोल, यहाँ घुमाऊ, यहाँ हाल्नु पऱ्यो नि त, त्यो दुःखै भएन क्या। ट्याक्क खोल्यो, यहाँ ट्याक्क खोल्यो, अनि ठ्याक्क भरिदियो, 5.5 लिटर त्यहाँ धेरै भरिँदैन। अनि त्यसपछि गएर यो ट्याक्क बन्द गऱ्यो। अनि त्यसपछि गएर नेपालीहरूलाई अब तेल हालेपछि माइलेजको कुरा त गर्नु पऱ्यो नि होइन। अब यसको चाहिँ इन्टरनेटमा कति 45 48 कति देखाएको होला, अब नेपालमा यताउति गरेर उकालो सुकालो हुन्छ 40 भनौँ न होइन। अब त्यति माइलेज भयो कि त के चाहियो र होइन। त्यत्तिको पावर, त्यत्तिको टर्क भएको स्कुटरमा यत्तिको माइलेज दिनु भनेको एकदम दामी नै हो है। त्यही माथि अब यामाहा बवाल कम्पनी हो कि होइन, थाहा छँदैछ वर्ल्ड वाइड। अनि यसको कुरा गर्नु पर्दाखेरि चाहिँ आमामा क्या बाइकको जस्तो क्या, रेडिएटर पनि क्या मजाको देखिने होइन। अरूले हेर्दाखेरि चाहिँ फिल्टर हो कि क्या हो जस्तो लाग्यो नि, तर त्यस्तो होइन, रेडिएटर हो त्यो स्कुटरको। मलाई दामी हेडलाइटको पनि यो माथिको डिआरएल लाइट क्या सेतो क्या, यस्तो दामी बल्ने, झन् राति त बवाल देखिने क्या। राइडिङ पोजिसन, म त राइडर हो नि त यार, राइडर पोजिसन, राइडिङ पोजिसन कस्तो लाग्यो के हुन्छ त्यो त भन्नु पऱ्यो नि होइन, होइन। अनि ट्र्याक कलर यसमा त अब यो छ नि त, क्या मजाले यसले सपोर्ट गर्छ, राइडिङ गर्दा पनि सजिलो हुन्छ। अनि अरू स्कुटरमा त यस्तो गर्नु पऱ्यो नि त, यो त बाइक जस्तो हो नि त, यस्तो सानमा डबल स्ट्यान्ड हो है, नत्र मैले भ्याउँथेँ यो भन्ने क्या होइन। अनि मेन भनेको यो होइन, अब हाम्रो ठ्याक्क यहाँ एउटा बोर्डर छ भनौँ न, पछाडिको र अगाडिको मान्छेको लागि होइन, ठ्याक्क यहाँ बोर्डर छुट्याइदिएको छ, आफ्नै बोर्डरमा मात्र बस्ने। अनि ठ्याक्क यसमा तपाईँले चाहिँ आफ्नो यो ट्याक्क राख्ने, अनि यो गरेर यो पोजिसनमा गर्दाखेरि चाहिँ मजा आएको क्या, आनन्द हो क्या, पछाडि मान्छेलाई छुनु पनि पर्दैन क्या, आनन्दको पोजिसन आउँछ, ट्याक्क गाडी चलाएको जस्तो क्या एकछिन चाहिँ। अनि यो यसको चाहिँ छुट्टै भाइब्स क्या, अहिलेसम्म कसैले फिल नगरेको क्या। अब अरू बेला त स्कुटर आफै खुट्टा ठोकिने के ठोकिने हुन्थ्यो नि त, यो चाहिँ मजा आएको क्या। पिलियन राइडरको कुरा गर्नुपर्दाखेरि अब हाम्रो यसको दामीसँग यसरी निस्किन्छ यो होइन। अब म यतिकै पनि तपाईँहरूलाई देखाइदिन्छु कि, ल सोच्नुहोस् कि यहाँ राइडर छ एकजना होइन, यो हुन्छ नि त। ल अब यो चाहिँ आफ्नो जिल्ला क्या ठ्याक्क होइन। अनि यहाँको मान्छेसँग हामीलाई यो केही टेन्सनै छैन क्या, यसरी टाँसिनै पर्दैन क्या, यसलाई ठ्याक्क च्यापिन्छ। आफ्नै जिल्लामा आनन्द, बस्दा पनि आनन्दको छ क्या, सिट पनि ठ्याक्क। अनि समात्नलाई पनि अब अरूको त यहाँ फलाम सलाम हुन्थ्यो ब्याग होइन, ब्याग स्याग अब कहिलेकाहीँ चेनै अड्किन्थ्यो, त्यो टेन्सन पनि छैन, समात्नलाई नि यहाँ मुनि छ कि। सो यसको सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, आमामामा, दुईवटा क्या, सबै स्कुटरमा पछाडि त एउटा हुन्छ नि त, यसको त सस्पेन्सन नि क्या मजाले दुईवटा क्या, लचक लचक होइन। अनि त्यसपछि अगाडिको सस्पेन्सन कुरा गर्नु पर्दाखेरि चाहिँ पछाडि दामी नै छ, अगाडि पनि दामी नै छ, तर पनि थोरै मलाई चाहिँ अगाडिको सस्पेन्सन अलिकति ठुलो भएको भए हुन्थ्यो जस्तो मलाई फिल भएको हो नि त। तर पनि त्यो कुरा त अब होइन, इन्जिनियरहरूले अब आफ्नो सोचेर यसो गर्दा चाहिँ यसो हुने रहेछ है भनेर त्यो कुराहरू त हामीलाई त थाहा हुँदैन नि त। तर मलाई लागेको कुरा चाहिँ त्यस्तो अलिकति सस्पेन्सन अलिकति ठुलो भइदिएको भए हुन्थ्यो। अनि यसको चाहिँ चार्जिङ ऊ पनि क्या मजा आएको छ क्या, कतिलाई थाहा पनि हुँदैन होला होइन। यसो हेर्न सक्नुहुन्छ तपाईँहरू, ट्याक्क ठ्याक यहाँ ट्याक्क चार्जिङ गर्ने के रुमाल सुमाल तपाईँहरूको अब केटीहरूले चढ्यो भने चाहिँ यसो लिपस्टिक रुमाल सुमाल राख्न पनि मिल्छ होइन, यसो रमाइलो भनौँ न। सो यसको टेल लाइटको कुरा गर्नु पर्दाखेरि चाहिँ आमा क्या मिठो क्या, टेल लाइट पनि क्या दामी क्या, मजाको क्या। अनि त्यसपछि यसको यो चाहिँ यसको चाक क्या दामी क्या, मिठो क्या, बवाल। ल ठ्याक्क मिटर पनि अन गरेँ होइन, उइँ भएर कस्तो दामी क्या। अनि यसको चाहिँ हाम्रो होइन आरपिएम लिमिट पनि यसको चाहिँ दुईतिरबाट देखाउँछ नि त, त्यो पनि दामी लाग्यो। अनि मिटरै एकदम क्लिन दामी सेक्सिएस्ट भनौँ न होइन। सो अब होइन यत्रो पावरफुल यत्रो स्कुटरमा चाहिँ अब टायर पनि त यत्रै छ क्या, अरू स्कुटरभन्दा पनि टायर ठुलै छ यसमा। अनि हेर्दा पनि क्या मजाको क्या, बाइकको जस्तै देखिन्छ यत्रो ठुलो। राइडर हो नि त, अब एकचोटि राइड गरिदिनु भयो त, चाबी पनि क्या मजाको होइन, ट्याक्क यहाँ समात्ने, इजी क्या। अब ट्याक्क बाइकमा चढे जस्तो चढ्ने होइन। अब स्टार्ट गरौँ, ल स्टार्ट पनि भएको हो कि नभएको हो थाहा छैन, त्यस्तो साइलेन्ट क्या। ल के भएछ, कान अलिकति बाङ्गेछ यसको। ओ भाइ बस त बस ल। ल ट्याक्क यस्तो खोल्यो होइन, ट्याक्क दुईजना राखेर एकचोटि उकालोमा चेक ठिक छ होइन, मजा आइरह। पछाडिको मेरो पिलियन राइडर पनि पुरै खुसी क्या, मजा आयो पछाडि बस्न भन्दैछ पुरै। हो एक्साइटेड भइरह पुरै, किनकि मजाको छ नि त, पछाडि पनि यस्तो ट्याक्क च्यापेर बस्नु मिल्छ क्या।
आमामामा पुरै अफरोड भाइ, वाइ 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 क्या मोबाइल मजासँग गइरहेको छु म, मजासँग।
अब थोरै अफरोड त हिँड्यो अब चिल्लो रोडमा पनि यसो कुदाएर नै हेरिदिउँ न होइन। यस वा भाइब्स नै छुट्टै यार। हेलो, बाटो छोड्नुहोस् है, मेरो नयाँ स्कुटर हो। अब यहाँ यसो हल्का बटारिदिउँ न त है। आम्मामामा, उठ्याक्क भिभी एक्टिभ हुँदाखेरि त क्या मजाले जाने क्या। ल मैले अलिकति जाने बुझे कुराहरू मैले सर र तपाईँहरूलाई भनिदिइ नै हालेँ होइन। अब स्कुटरमा चाहिँ होइन, मैले तपाईँहरूलाई एक्स्ट्रा फिचर्सहरू भनेँ नि, त्यो फिचर्सहरू भएको अनुसारले स्कुटरमा भएको खासियत अनुसार चाहिँ प्राइस पनि एकदम ठिकै हो होइन। मलाई चाहिँ एकदम दामी नै लागेको छ स्कुटर। सो तपाईँहरूलाई पनि राम्रो लागेको छ भने चाहिँ गएर सिधै किन्नुहोस् चाहिँ भन्दिनँ, मजाले टेस्ट ड्राइभ गर्नुहोस्, मजाले फिल लिनुहोस्, अनि त्यसपछि किन्नुहोस्। त्यही हो, अलि धेरै नै भने जस्तो लाग्यो है। ल है त, अब बाबा गाइज,